नमस्ते, ज्वजलपा। हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज चाहिँ मेरो यो सिठी नखको चाहिँ भ्लगहरू बन्दैछ आज दिनभरि भनौँ न, हेरेर साथ दिनुहोला, झर्को नमानिकन भन्नु पर्यो। साथसाथै अब सम्पूर्ण हाम्रो नेवार दाजुभाइ, आमा बुवा सबै भाइ बहिनी सबैलाई भनौँ, नेवाःमिपिन्त भनेर भन्नु पर्यो। दक्वसितं सुभाय् दु, अले भिन्तुना नं सिथि नखःयापट्टि भन्दै अब आज चाहिँ हाम्रो यो सिठी भनेर चाहिँ यो वर्षभरिको अन्तिम चाड भन्नु पर्यो। अब बर्खा सुरु भयो नि त, अब बर्खा सुरु हुने बेलामा चाहिँ पानी पर्ने, यताउति हुने, त्योभन्दा अगाडि चाहिँ ठाउँ ठाउँमा कुवाहरू सफा गर्ने, इनारहरू सफा गर्ने, मुहानहरू सफा गर्ने, त्यस्तो त्यस्तो चलन पहिला चाहिँ। अब अहिले चाहिँ फेरि इनार पनि मासिँदै गयो, कुवाहरू पनि कता कता पानी पनि उहाँ कहाँदेखि ल्याउनु पर्ने भइसक्यो होइन। आजको सिठी चाहिँ अब मेरो भ्लग त भोलि मात्रै आउँछ। यो सिठी चाहिँ के हो भन्दाखेरि हाम्रो महादेव पार्वतीको छोरा गणेश, कुमार गणेश होइन, कुमार चाहिँ जेठो भयो, गणेश चाहिँ सानो भयो। अब गणेशको त जहिल्यै पूजा गर्ने भयो मान्छेले हरेक दिन। अब कुमारको चाहिँ त्यति हुँदैन, कुमारको पनि गर्छ गर्नु चाहिँ, तर नबुझेको मात्रै हो। हाम्रो आँगनमा चाहिँ पहिला त्यहाँ चढाएर मात्रै अनि यताउति पूजा गर्ने गर्छ, त्यो चाहिँ कुमार हो। आफ्नो घरभन्दा बाहिर पूजा गर्न जाने बेलामा, ठुल्ठुलो पूजाहरू गर्न जाने बेला, बाहिर जाने बेला हामीले चाहिँ पिखलाखी, पिखलाखी भनेको चाहिँ ढोकाभन्दा बाहिर, आफ्नो ढोका आँगनभन्दा बाहिर चाहिँ पूजा गर्छ, पहिला त्यहाँ चढाउँछ। त्यो चाहिँ के गरे भन्दा कुमारजीलाई पूजा गरेको भयो, अनि मात्रै अरू गणेशहरू पूजा गर्ने भयो। यो कुमारजी चाहिँ कस्तो भन्दाखेरि हाम्रो रक्षक जस्तै हो। हाम्रो घरमा चाहिँ नराम्रो चिजहरू प्रवेश नगरोस्, आँगनमा द्वारपाल बसेको जस्तै पनि हो, हाम्रो घरको रक्षक भनौँ न। जे काम गरे पनि गणेशजीलाई पूजा पहिला गर्नुपर्छ नि त होइन। त्यसभन्दा पनि अगाडि त्यो थाहै नपाउने गरेर कुमारजीलाई पूजा गर्छौँ क्या हामीले। त्यसको चाहिँ अर्थ कोही कोहीले नबुझ्या हुनसक्छ। पहिला अब कुमारलाई चाहिँ यसो पिखलाखीमा पूजा गरेर अनि अरू सबै गणेश, अब जे सबै भगवान्हरूलाई चाहिँ पछि पूजा गर्ने भयो। त्यो सिठी नखःको बारेमा सानो कथा, आफ्नो आफ्नो ठाउँ ठाउँको अब कुरा हुन्छ, त्यसमध्येमा पनि मेरो पनि सानो कथा सुनेर साथ दिनुहोला। अब यो सिठी नखःको बारेमा चाहिँ हाम्रो अब अहिले त हरेक चिज गुगलमा, नेटमा हरेक चिज हेर्न पाइन्छ नि त। कथा चाहिँ फेरि मैले भनेको होइन है, यो हामीले इन्टरनेटबाट चाहिँ कस्तो कस्तो कथा आउँदो रहेछ भनेर हामीले पनि यसो हेरेको भयो। त्यस भएर हजुरहरूले चाहिँ विचार गर्नुहोला, के ठिक हो, के बेठिक हो, कस्तो राम्रो छ कि छैन कि। अनि हजुरहरूले पनि यसो त्यस्तै कथा छ भने भनिदिनु होला भन्दै कमेन्टमा। भ्लग चाहिँ भोलि आउँछ, तैपनि कथा चाहिँ हेरेर साथ दिनुहोला, के कस्तो हुन्छ।
सिथि नखः, पानी र समुदायको पर्व। धेरै वर्ष अघि हरियाली, वनजंगल र उब्जाउ खेतहरूले घेरिएको काठमाडौँ उपत्यकामा ख्वप, भक्तपुर नामको एउटा सुन्दर बस्ती थियो। त्यहाँका नेवार बासिन्दाहरू ढुङ्गेधारा, इनार, पोखरी र मुहानको पानीमा निर्भर थिए। पानी स्वच्छ, शीतल र प्रशस्त थियो। गाउँलेहरू यसलाई प्रकृति र देवताहरूको अमूल्य उपहार मान्थे। समय बित्दै जाँदा मानिसहरू आफ्ना दैनिक काममा व्यस्त हुन थाले। पोखरीहरूमा झारपात र फोहोर जम्मा हुन थाल्यो। पानीका कुलाहरू माटोले भरिन थाले र इनार तथा धाराहरूको उचित हेरचाह हुन छाड्यो। पानी त सबैले प्रयोग गर्थे, तर यसको स्रोतको संरक्षण गर्ने जिम्मेवारी बिस्तारै
बिर्सन्दै गए। एक वर्ष गर्मी निकै बढ्यो। गाउँका ढुङ्गे धाराहरूमा पानी कम हुन थाल्यो। पहिले दिनरात बग्ने धाराहरू सुक्दै गए। किसानहरू आफ्ना बालीको चिन्तामा परे र घर परिवारलाई दैनिक आवश्यक पानी जुटाउन कठिन हुन थाल्यो। त्यही गाउँमा जिगु बाजे नामका एक बुद्धिमान वृद्ध बस्थे।
गाउँको समस्या देखेर उनले सबैलाई चोकमा भेला हुन आग्रह गरे। "हामीले पुस्तौँदेखि पानीको उपयोग गर्दै आएका छौँ," उनले भने, "तर आज पानीलाई हाम्रो सहयोग चाहिएको छ। पानीले हामीलाई जीवन दिएको छ। अब हामीले पानीका स्रोतहरूको संरक्षण गर्नुपर्छ।" जिगु बाजेले सबैलाई सिथी नखको महत्व सम्झाए। ज्येष्ठ शुक्ल षष्ठीका दिन मनाइने यो नेवार समुदायको महत्त्वपूर्ण पर्व हो। यस दिन कुमार देवताको पूजा गरिन्छ र मनसुन सुरु हुनुअघि पानीका स्रोतहरू सफा गर्ने परम्परा रहेको छ। बाजेको कुरा सुनेर गाउँलेहरू उत्साहित भए। भोलिपल्ट बिहानै सबैजना, बालबालिका, युवा, महिला र वृद्ध, कुचो, कोदालो र डोका लिएर निस्किए। उनीहरूले पोखरी सफा गरे, कुलाहरूको माटो हटाए, इनार र ढुङ्गेधाराको सरसफाइ गरे तथा बिग्रिएका पानीका बाटाहरू मर्मत गरे। काम गर्दै गर्दा
काम गर्दै गर्दा उनीहरू हाँसे, गीत गाए र साना पुस्तालाई यस परम्पराको महत्व सिकाए। साँझसम्म गाउँका सबै पानीका स्रोतहरू सफा र व्यवस्थित भइसकेका थिए। केही दिनपछि मनसुनका बादल उपत्यकामाथि मडारिन थाले। वर्षा परेपछि सफा गरिएका पोखरी, कुला र धाराहरू पानीले भरिए। ढुङ्गे धाराहरू फेरि कलकल बग्न थाले र खेतबारी हरियालीले भरिए। खुसियाली मनाउन गाउँलेहरूले परम्परागत नेवारी परिकार तयार गरे। सबै परिवार एकै ठाउँमा भेला भएर वः, चतामरी र अन्य स्वादिष्ट परिकारको स्वाद लिन थाले। बालबालिकाहरू खेल्दै थिए, बाजागाजासहित उत्सव मनाइँदै थियो र सबैले गाउँको समृद्धि तथा पानीको संरक्षणका लागि प्रार्थना गरे। त्यस दिनपछि गाउँलेहरूले सिथी नखको सन्देश कहिल्यै बिर्सेनन्। हरेक वर्ष मनसुन आउने अघि उनीहरू मिलेर पानीका स्रोतहरू सफा गर्न थाले। यसरी सिथी नख केवल धार्मिक पर्व मात्र नभई प्रकृति संरक्षण, सामुदायिक एकता र जिम्मेवारीको प्रतीक बन्यो। आज पनि काठमाडौँ उपत्यका र
अन्य स्थानका नेवार समुदायहरूले सिथी नख मनाउँदै पानीका स्रोतहरूको सरसफाइ गर्छन्, आफ्ना पुर्खाहरूको सम्झना गर्छन् र प्रकृतिप्रतिको सम्मान व्यक्त गर्छन्।
अब दोस्रो कथा सुन्नुहोस्। सिथी नख किन मनाइन्छ? संक्षिप्त कथा। धेरै पहिले काठमाडौँ उपत्यकाका मानिसहरू ढुङ्गे धारा, इनार र पोखरीको पानीमा निर्भर थिए। गर्मीयामको अन्त्यतिर पानीका स्रोतहरू फोहोर र अवरुद्ध हुन थालेपछि पानीको अभाव हुन थाल्यो। त्यसबेला मानिसहरूले कुमार देवता, सिथी देवताको पूजा गरी पानीका मुहान, इनार, पोखरी र ढुङ्गे धाराहरू सफा गर्ने परम्परा सुरु गरे। विश्वास गरिन्छ कि कुमार देवताले समुदायलाई स्वास्थ्य, सुरक्षा र समृद्धि प्रदान गर्छन्। मनसुन सुरु हुनुअघि पानीका स्रोतहरू सफा गरेमा वर्षाको पानी राम्रोसँग सङ्कलन हुन्छ र वर्षभरि स्वच्छ पानी उपलब्ध हुन्छ। त्यसैले सिथी नख धार्मिक आस्था र वातावरण संरक्षण दुवैसँग जोडिएको पर्व हो। आज पनि नेवार समुदायले सिथी नखका दिन पानीका स्रोतहरू सफा गर्ने, कुमार देवताको पूजा गर्ने र परिवारसँग परम्परागत परिकार खाने चलनलाई निरन्तरता दिएका छन्।
फेरि पनि हजुरहरूलाई स्वागत छ। यो कथा कस्तो लाग्यो, के बुझ्नुभयो? अब कथा आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाको हुन्छ। यो चाहिँ हाम्रो कुमार पूजा गर्ने, यो बर्सातको टाइम आउनुभन्दा अगावै, अनि हाम्रो यो चाहिँ के चाड चाहिँ सबभन्दा लास्टको चाड भयो। अब बर्सात सुरु भयो त बर्सातको बेलामा त चाड चाहिँ हुँदैन। अब एकैचोटि गाई जात्रामा मात्रै हो भदौमा। कथा कस्तो लाग्यो हेरेर साथ दिनुभएकै होला। कमेन्टमा के कस्तो लाग्यो भनिदिनु होला। धन्यवाद, हेरेर साथ दिनु होला। यो टुक्रा चाहिँ फेरि भोलिको भिडियोमा नि आउने नै छ। अहिले पनि अब टुक्रा टाक्री जोडिन्छ होला। अहिले भर्खरै पनि आउँदैछ क्या भिडियो चाहिँ नयाँ। यो कथाको, अब कथा सँगसँगै यो पनि थोरै आउनेछ। अब यो अर्को भ्लग पनि भोलि फेरि आउँदैछ क्या, फटाफटी हेरेर साथमा दिनु होला, झर्को नमानिकन रमाइलो मानेर भन्दै आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।